उदार चरितानां तु वसुधैव कुटुम्बकम्।
सारा संसार एक परिवार, दिव्य दृष्टि।
सूर्यास्तकालीन ब्रह्मपुत्र जुन चाइनाबाट निस्किएर गुवाहाटीको क्षेत्रलाई आसाम हुँदै बङ्गलादेशसम्म प्रवेश गर्दछ। यो ब्रह्मपुत्र नदी एउटा आफ्नै महत्त्व, आफ्नै धार, आफ्नै चालमा अविच्छिन्न र निरन्तर बगिरहेको हुन्छ। यसले हजारौँ हजार एकड जमिनलाई सिंचित पनि गरेको छ र यसले आफूमा समाहित पनि गरेको छ। यसबाट जीवन दान पनि पाएका छन् हजारौँ हजार मानिसहरूले र जीवन उत्सर्ग पनि यसैमा गरेका छन्। यसैले पनि यसलाई आसाम क्षेत्रको नीलाचल पर्वत क्षेत्रको गौरवका रूपमा, यसको चाहिँ सम्पत्तिका रूपमा पनि स्वीकार गर्दछन्। नीलाचल पर्वत क्षेत्रको नीलाचल पर्वत श्रृङ्खला सँगसँगै बगिरहेको यो ब्रह्मपुत्र वास्तवमै विश्वमा भएका नेपाली भाषीहरूको पनि, जसलाई गोर्खा समुदायका व्यक्तिहरू उनीहरूको पनि गौरवको विषयका रूपमा मानिन्छ। यद्यपि यो नदीलाई श्रापित नदीका रूपमा पनि मानिन्छ, बङ्गालको दुःखका रूपमा पनि यसलाई मान्दछन् र ब्रह्मपुत्रको भौगोलिक र भूराजनीतिक एउटा विशेष महत्त्व पनि रहेको छ र भारतीय राजनीति, भारतको अर्थतन्त्र, भारतको अन्तर्देशीय सम्बन्ध, भारतको अन्तर्राष्ट्रिय सम्बन्ध पनि यो नदीले एउटा कूटनीतिक रूपले चाहिँ कायम गरिरहेको छ। र योभन्दा पनि विशेष महत्त्व यसको नामलाई लिएर चाहिँ यो ब्रह्मपुत्र भनेर जुन यो नदीलाई भनिन्छ र यो आफै एउटा सनातन सभ्यताको द्योतक शब्दका रूपमा यो ब्रह्मपुत्र नदीलाई हामीले स्वीकार गर्न सक्दछौँ। र दर्शकवृन्द, दिव्यदृष्टि परिवार यतिखेर भारतको आसामबाट प्रवाहित हुने, आसामबाट बग्ने, चाइनाबाट निस्केर आसामबाट बग्ने ब्रह्मपुत्र नदीमा छौँ। यही ब्रह्मपुत्र नदीमै संसारको सबैभन्दा सानो नदीभित्र रहेको एउटा टापु पनि छ र यसैको छेउमा उमानन्द मन्दिर रहेको छ। जहाजबाट यो नदीभित्र जानुपर्दछ र यसको आध्यात्मिक महत्त्व स्नान आदि इत्यादि ब्रह्मपुत्रमा निषेध गरेको छ। ब्रह्मपुत्रमा स्नान गर्दा गङ्गा स्नान गरेको अथवा तीर्थ स्नान गरेको, तीर्थमा सहज सम्प्राप्त भएर तीर्थमा पुग्ने बित्तिकै चाहिँ गरिनुपर्ने पितृतर्पणहरू गर्ने परम्परा छैन, नियम छैन। यसलाई श्रापित नदीका रूपमा पनि स्वीकार गरिन्छ। जे भए पनि यो ब्रह्मपुत्रको यो सौन्दर्य हामीले एउटा कुनाबाट देखाइरहेका छौँ। यद्यपि यसका लागि हामी भिन्न भिन्न कुनाहरूमा जानुपर्ने हुन्छ, विभिन्न ठाउँमा जानुपर्ने हुन्छ। यो चाहिँ हामी यतिखेर एउटा कुनाबाट देखाइरहेका छौँ। हामी एउटा विशेष अनुष्ठानमा थियौँ, आचार्य विद्वानहरूका साथसाथमा चाहिँ यज्ञको यो अनुष्ठानको सन्ध्याकालीन विश्राम पछाडि हामी आएर ब्रह्मपुत्रको यो छेउमा दर्शन गर्न पुग्यौँ। एउटा अगाध जलराशि, यो जलराशिलाई सदुपयोग गर्नका लागि सम्झिनु हामीले प्रयास गर्नुपर्दछ र यसले मानव र नदीको सभ्यता अत्यन्तै ठुलो र प्राचीन सभ्यताका रूपमा मानिन्छ। विश्वमा जति पनि ठुल्ठुला सभ्यताहरू सृजन भएका छन्, यो चाहिँ नदीबाट नै सभ्यता प्रारम्भ हुन्छ र यो ब्रह्मपुत्रको प्रस्रवण जुन सभ्यता छ, यो सभ्यता एउटा विशेष प्रकारको सभ्यताका रूपमा मानिन्छ। हामी यस प्रस्रवण क्षेत्रको सभ्यता र प्राचीन प्रागैतिहासिक पौराणिक कालको, वैदिक कालको, ऋग्वैदिक कालदेखिको यो अविच्छिन्न जुन एउटा सभ्यता छ, यो सभ्यतालाई कसरी ब्रह्मपुत्र नदीले जीवन्त राखेको छ, यो विषयमा हामी आउँदा एपिसोडहरूमा, आउँदा भागहरूमा पनि चर्चा गर्नेछौँ। हामीले अहिले केवल यहाँहरूलाई ब्रह्मपुत्र नदीको मात्रै दर्शन गरायौँ। ब्रह्मपुत्र नदी को वरिपरि चाहिँ का यहाँका चाहिँ जनजीवन, यहाँ यस नदीबाट लाभ चाहिँ हासिल गर्ने व्यक्तिहरू, समाजहरू, यी सबैको विषयमा पनि हामी विवेचना गर्ने नै छौँ। र दर्शकवृन्द, हामीले ब्रह्मपुत्रको यो सभ्यतालाई यहाँहरूलाई देखाएका छौँ। फेरि हामी अरू विशेष विषयमा चर्चा गर्नेछौँ। हामी ओल्लो कामाख्या गाउँमा छौँ यतिखेर र केही विशेष आध्यात्मिक अनुष्ठानका साथमा हामी नदी देख्ने बित्तिकै हामी सभ्यताको चिन्तन गर्दछौँ। आखिरी ब्रह्मपुत्रदेखि पश्चिमतर्फको जुन सभ्यता छ, यो सभ्यता नेपाली संस्कृतिको, नेपाली सभ्यताको चाहिँ एउटा जीवन्त सभ्यतालाई, संस्कृतिलाई जीवन्त राख्ने सभ्यताका रूपमा पनि यो सभ्यतालाई, यो संस्कृतिलाई मानिन्छ। यसर्थ हामीले यो सानो भिडियो क्लिप्स तयार गरेका छौँ।